Previously. हामी आइपुगेका छौँ पुङ्गेन गुम्बा, जुन चाहिँ this is not for the weak hearts होइन, किनभने यहाँबाट माथि जाँदा नि बाटोहरू यस्तै साँघुरो साँघुरो छ। हामी अलमोस्ट there पुग्न आँट्यौँ। So finally we made it to Manaslu base camp. शुभ प्रभात छ सबैजनालाई। मनास्लु सर्किट ट्रेकको हाम्रो डे 4 मा हामी छौँ घापमा। अहिलेको समय भएको छ 6:35 र हामी अब घापबाट आज अगाडि बढ्दैछौँ र आज हेर्दैछौँ हामी कहाँ पुग्नेछौँ र बाटोहरू कस्तो हुनेछ है त। सो अहिलेको समय भएको छ 7:15। घापबाट हामी गाप्सेमा आइपुग्यौँ र यहाँ चाहिँ केही होटल त्यति साह्रो चाहिँ देखिएको छैन। अब हाम्रो नेक्स्ट स्टप हुन्छ छाक, जुन चाहिँ यहाँबाट 45 मिनट भनेर देखाएको छ। अहिलेको टाइम भएको छ 7:45। हामी चाहिँ अहिले लुङ्गा चुदा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट नामरुङ चाहिँ 2 घन्टाको डिस्टेन्स छ। And look at the view behind me. यहाँबाट हिमाल पनि यस्तो राम्रो देखिएको छ। यस आउने क्रममा चाहिँ मजाले देखिएको चाहिँ हिमाल चाहिँ अहिले यो हो अहिलेसम्मको। र अघि बढ्दै जाने क्रममा चाहिँ अझ भ्यूहरू राम्रो राम्रो हुँदै जान्छ। र यहाँ चाहिँ एउटा जङ्गल होटेल रहेछ। सो अहिलेको टाइम भएको छ 8:30। हामी चाहिँ अहिले सुक्सुम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट नामरुङको लागि चाहिँ 1.5 घन्टाको बाटो भनेको छ र अगाडि बढ्ने क्रममा बाटो चाहिँ अपहिलै छ। अगाडि हेर्दा चाहिँ अब 1.5 घन्टामा नामरुङ पुगिन्छ कि पुगिँदैन हेरौँ है त। अहिले चाहिँ हामी यहाँ organic apple farm guest house भन्ने एरियामा आयौँ। यहाँ चाहिँ तपाईँहरूले एप्पलको बेकरीदेखि फ्रेस एप्पल, ड्राइड एप्पल सबै प्रडक्टहरू पाउनुहुन्छ। र यो चाहिँ रिफ्रेसमेन्ट सेन्टर जस्तो हो। तपाईँसँग कसैले मिटनहरू बिर्सिनु भएको छ भने पनि यहाँ अभाइलेबल छ है। सो हामी नामरुङको लागि अघि बढ्दैछौँ। अघि बढ्ने क्रममा चाहिँ यो सेक्सनमा आएदेखि चाहिँ हामीले यो एउटा स्ट्यान्ड अलोन माउन्टेन, यो हिमालको नाम चाहिँ पाङपोचे फर्स्ट रहेछ, 6620 मिटरको, र यति राम्रो देखिएको छ। ओए अब अझै योभन्दा धेरै राम्रो हिमालहरू चाहिँ देख्न बाँकी नै छ, but it looks so beautiful. So अहिले 9:40 भएको छ र हामी आइपुगिसकेका छौँ नामरुङ। घापबाटको उकालै उकालो बाटो हुँदै यहाँसम्म आइपुग्न हामीलाई करिब 3 घन्टा, औसत 3 घन्टा लाग्ने रहेछ। र यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट हो। यहाँबाट चाहिँ हाम्रो बस्ती सुरु हुन्छ होला तलबाट।
नामरुङ रात्रि विश्राम स्थल र वातावरण अनुकूलको निम्ति थुप्रै यात्रुहरूको रोजाइमा पर्दछ। हामी पनि यहाँ नामरुङ थकाली गेस्ट हाउसमा खाना खान र आराम गर्दै हिमाली दृश्यसँग रमाउन रोकियौँ।
सो अहिलेको समय भएको छ 11:05। हामीले यहाँ नामरुङमा खाना खायौँ र हामी यहाँबाट चाहिँ अब लोको लागि अगाडि बढ्छौँ। लगभग 3 घन्टा भनेको छ लो यहाँबाट। हेर्दै जाऊँ अबको बाटोहरू कस्तो छ है त। सो अहिलेको समय भएको छ 11:55। नामरुङबाट अगाडि बढ्ने क्रममा हामी यो सुन्दर भजाम भन्ने गाउँमा आइपुगेका छौँ। अब यहाँबाट हाम्रो अर्को स्टप चाहिँ लिही भनेर भनेको छ। अब अगाडि बढ्दै जाउँ। आज हामी स्याला पुग्ने भन्ने कुरा छ। सो अहिले 12:50 पुगेको छ। हामी चाहिँ लिही आइपुगेका छौँ। अब यहाँबाट हाम्रो नेक्स्ट स्टप हुन्छ स्यो भनेर, जुन चाहिँ यहाँबाट 1.5 घन्टा भनेको छ। अब हामी यहाँबाट केही पानी रिफिल गरेर चाहिँ अगाडि बढ्नेछौँ। र यहाँको ल्यान्डस्केप चाहिँ यस्तो रहेको छ।
ली पछाडिको पदमार्ग लोसम्म चाहिँ निकै आनन्ददायी हुनेछ। सुन्दर परिदृश्य साथै यहाँ पछिको यात्रामा तपाईहरूले सांस्कृतिक ऊर्जाको महसुस पनि गर्नुहुनेछ।
सो अहिले 2 बजेको छ र हामी लीबाट स्यो आइपुगेको छौँ। यहाँबाटको लोको डिस्टेन्स चाहिँ 1 घन्टा भनेर देखाइएको छ। आज माथि चाहिँ अलिकति बेसी नै प्याक छ भनेर सुन्नमा आएको थियो र अहिले पानी पनि पर्न सुरु गरेको छ। अहिले 2:30 बजेको छ। म पानी परेको भएर केही बेर म एउटा होटलमा चिया पिउँदै बसेँ। पानी रोकिएको छ र म अगाडि लोको लागि अघि बढेँ। अब लगभग 1देखि 1.5 घन्टा भन्नुभएको छ लोको लागि। अब हेर्दै जाउँ, त्यहाँबाट फेरि अर्को 2 घन्टा स्यालाको लागि भन्दैछ।
खुला मौसममा तपाईहरूले यही स्थानबाट नै मनास्लु साथै अन्य सुन्दर हिमालहरूको दृश्यसँगै यात्रा गर्नुहुनेछ। केही दिन अगाडि आएको यस पहिरोले सबै यात्रीहरूलाई रोक्न बाध्य गरेकोले अहिले माथि यात्रुहरूको सङ्ख्या बढेको रहेछ।
सो अहिले 3:30 बजेको छ। सोबाट म चाहिँ लोमा चाहिँ आइपुगेँ। मलाई त्यहाँबाट यहाँ आउन लगभग 1 घन्टा लाग्यो औसतमा, तर यो चाहिँ अलिक फास्ट पेसमा थियो। यो चाहिँ अलिकति मेजर एक्लोमाटाइजिङ स्टप जस्तो पनि हो प्रायः जसो ट्रेकर्सहरूको लागि। म चाहिँ अब यहाँभन्दा माथि स्योको लागि अघि बढ्छु, जुन चाहिँ यहाँबाट 2 घन्टा अझै पर छ। So this is Lho.
स्यालातर्फ अघि बढ्छु भने पनि मैले एकचोटि सबै साथीहरूसँग अघि बढ्ने कि नबढ्ने भनी सल्लाह गर्न उनीहरूलाई कुर्दै आराम गरेँ।
सो अहिलेको समय भएको छ 4:20। म स्टिल लोमै छु। मैले चाहिँ यहाँ साथीहरूलाई कुरेँ, उनीहरूको स्थिति कस्तो छ भनेर चेक गर्नलाई। सबैजना भेट्यौँ, उनीहरू आउन सक्छु भन्यो। त्यही भएर चाहिँ म अब यहाँबाट स्यालाको लागि पुस गर्दैछु। 2 घन्टाको टाइम फ्रेम छ, बाटो चाहिँ यही नै हो। सो म चाहिँ स्यालातर्फ जाँदै थिएँ, तर मलाई चाहिँ यो भ्यूले चाहिँ रोकिदिइहाल्यो। यस्तो जाइन्ट देखिएछ कि होइन, if I'm not mistaken यसलाई चाहिँ नाइके पिक भन्छ। मनास्लु चाहिँ यतातिर पर्छ। हो, it's beautiful. Shyala somewhere यतातिर पर्छ। सो हामी त्यहीँ जान लागेको। डे लाइट पनि सकिन सकिन लाग्यो, अहिले 4:50 भइसकेको छ। Oh my god, so beautiful.
यहाँबाट लो पछाडि छुटेसँगै बाटो तल खोलासम्म ओह्रालो लाग्दछ। मुख्य कुरा चाहिँ तपाईहरू सूर्यास्तपछि सकेसम्म जङ्गलहरूमा यात्रा नगर्नुहोला। यहाँ बाटोमा स्थानीय भेटिएसँगै उहाँले केही समय अगाडि राति भालुको आक्रमण भएको कुरा सुनाउनु भएको थियो। खोलापछि स्यालासम्मको यो उकालो त्यति धेरै नभए पनि दिनभरिको थकाइले गर्दा निकै लामो लाग्यो।
सो अहिलेको टाइम भएको छ 5:45 र finally we made it to हाम्रो डे 4को resting destination Shyala. The day was long. अब रेस्ट पनि गर्नुपर्छ, धेरै थाकिएको छ। नमस्कार।
3480 मिटरको उचाइमा रहेको स्याला मनास्लु सर्किटमा सामागाउँ र लो जस्ता बस्ती जतिको सुन्नमा नआउला, तर तपाईहरूले स्यालालाई एक रातको विश्राम गन्तव्य चाहिँ अनिवार्य बनाउन मेरो विनम्र अनुरोध रहेको छ। यो भन्नु पछाडिको कारण हामीहरूले केही क्षणमा थाहा पाउनेछौँ।
सो यसैसँगै हाम्रो मनास्लु सर्किट ट्रेकको डे 4मा हामी घापबाट आइपुगेका छौँ स्याला। र स्याला आएसँगै चाहिँ हामी आजको रात यति होटलमा बिताउन गइरहेका छौँ। आजको दिन धेरै लामो थियो, करिब करिब 10 घन्टा हामीले हिँड्यौँ। एकदम थकाइ लागिरहेको छ। अब यसपछि खाना खाएर आराम गरिन्छ। मेरो पछाडिको हिमाल पनि क्या मजाले खुलेको छ, एकदम खुसी लागिरहेको छ यहाँ आएर। अब भोलिको प्लान के हुन्छ सर्ट आउट गर्नुपर्ने हुन्छ। So I call it a day, see you tomorrow.
रात निकै चिसो भए तापनि लाग्दै थियो यो जतिको न्यानो र मिठो बिहानी अहिलेसम्म महसुस नगरे झैँ। साँच्चै नै हिमालहरूले आफ्नो बेजोड सुन्दरता प्रदर्शन गरिरहेको थिए अनि हामी एकदमै मोहित, खुसी र शान्त।
शुभ प्रभात छ सबैजनालाई। मनास्लु सर्किट ट्रेकको डे 5मा हामी छौँ स्यालामा र यहाँबाट सामागाउँ जानलाई लगभग 1.5 घन्टा लाग्छ, तर हामी चाहिँ सिधै सामागाउँ नगइकन यो बाटोबाट तेर्सो तेर्सो हुँदै माथि भएको पुङ्गेन गुम्बातर्फ जानेछौँ। अहिलेको समय भएको छ 8:20। हामीले नास्ता गरेर अगाडि बढेका छौँ। सो हामी माथि पुङ्गेन गुम्बा पुगेर त्यतैबाट डाइभर्ट भएर सामा गुम्बा जानेछौँ, यता नफर्किकन।
4000 मिटरको उचाइमा रहेको पुङ्गेन गुम्पाको आजको हाम्रो चढाइ आउने दिनहरूको निम्ति वातावरण अनुकूल गर्ने माध्यम हुनेछ। उच्च स्थानमा यात्राको तरिका भनेको चाहिँ सुस्त तर निरन्तर पाइलाहरू हुन् र थप ऊर्जाको निम्ति आफू वरिपरिको परिदृश्यको आनन्द लिनु पनि उत्तिकै आवश्यक हुन्छ। र यो स्थान आएसँगै पुङ्गेन गुम्पा जाने पहिलो चरणको उकालो समाप्त हुन्छ। यहाँबाट हामी यो समतल भूभाग कटेर पारी देखिएको डाँडाको पदमार्ग समात्नेछौँ। र यहाँ आएसँगै पुङ्गेन गुम्बाको दोस्रो उकालो पनि समाप्त हुन्छ। मनास्लु अर्थात् माउन्टेन अफ स्पिरिट संसारकै आठौँ अग्लो हिमाललाई आफ्नो अगाडि यति नजिक र यत्रो अजङ्ग रूपमा देख्दा साँच्चै नै यो खुसीलाई बयान गर्ने शब्द पर्याप्त हुने छैन। संस्कृत शब्द मनासाबाट साभार भएको मनास्लु, जसको अर्थ आत्मा भए झैँ यसले हाम्रो आत्मालाई पनि जीवन्त र ऊर्जाले भरिपूर्ण गरिदिएको थियो। त्यसमाथि भोलि जाने यसै हिमालको आधार शिविरको यात्रा सोचेर नै अहिले मनमा बेग्लै खालको उत्साह सिर्जना भइसकेको थियो। गुम्बा आउनु अघिको यो ठुलो खर्कबाट जुन दृश्य देखियो, जीवनभर मेरो निम्ति एउटा अविस्मरणीय सम्झना स्वरूपको उपहार भयो।
पुङ्गेन गुम्बा जाने क्रममा हामी चाहिँ यस्तो राम्रो एरियामा आइपुग्छौँ जहाँबाट हाम्रो मनास्लु पनि एकदम नजिक हुन्छ। सो अहिलेको समय भएको छ 11:40। हामी त्यहाँ माथि खर्कमा आए पनि धेरै बेर त्यहाँ भुल्यौँ। यहाँको सिनै यस्तो छ, यहाँको सुन्दरता यस्तो छ, हामी धेरै बेर भुल्यौँ र हामी चाहिँ अब पुङ्गेन गुम्बातर्फ अगाडि बढिरहेछौँ, जुन चाहिँ ऊ त्यहाँ परि डाँडाको कुनामा छ। सो त्यो चाहिँ धेरै टाढो छैन, अलमोस्ट आधी घन्टामा हामी पुग्छौँ होला खर्कदेखि। So let's go. So अहिलेको समय भएको छ 12:05 र हामी आइपुगेका छौँ पुङ्गेन गुम्बा, जुन चाहिँ मनास्लु र गाँधीचुलीको काखमा बसेको छ।
मनास्लु हिमालको काखमा अवस्थित पुङ्गेन गुम्बा एउटा पुरानो बौद्ध गुम्बा हो। पौराणिक कथाअनुसार यो गुम्बा आध्यात्मिक खोजी, धार्मिक पठन पाठन र सांस्कृतिक सम्पदाको संरक्षणको निम्ति एक तिब्बती बौद्ध गुरुद्वारा स्थापना गरिएको थियो, जसले यस हिमालय क्षेत्रमा शरण लिनुभएको थियो। यस गुम्बामा वर्षेनी लोसार र अरू बौद्ध उत्सवहरू मनाइने गरिन्छ, जसमा परम्परागत सङ्गीत, मुकुण्ड नाच प्रस्तुत गर्नुका साथै औपचारिक अनुष्ठानहरू पनि गरिन्छ, जसले आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्दछ।
सो अहिलेको समय भएको छ 12:30 बजे। पुङ्गेन गुम्बा घुमेर हामी चाहिँ अब तल फर्किँदैछौँ। अब हामी स्यालो नफर्किकन सामा गाउँलाई सिधै यहाँ डाइभर्जन भएको बाटोबाट जानेछौँ। यहाँ आउँदाखेरि चाहिँ एक किसिमको मनै हलुका भयो, जति नै एफोर्ट लागे पनि, जति नै गाह्रो भए पनि एकदम वर्थ it छ। तपाईँहरू पनि आउनु होला, यो पुङ्गेन गुम्बालाई चाहिँ स्किप नगर्नु होला। यहाँको ल्यान्डस्केपै यस्तो दामी छ, के भन्नु, सो ब्युटिफुल। सो अब हाम्रो अर्को डेस्टिनेसन सामा गाउँ। सो अहिलेको समय भएको छ 1:25। हामी पुङ्गेन गुम्बाबाट तल झर्दैछौँ। सामा गाउँतर्फ जाने क्रममा चाहिँ तपाईँले यो बोर्ड देख्नुहुन्छ, स्याला र पुङ्गेन गुम्बा छुट्याउने बोर्ड हुन्छ। योबाट तपाईँले चाहिँ यो तलकोबाट जानुपर्ने हुन्छ है। हामी अघि माथिबाट आयौँ, अब हामी तलबाट जानुपर्ने हुन्छ है। सो अहिले करिब करिब 2 बजेको छ र माथि पुङ्गेन गुम्बाबाट तल झर्ने क्रममा म यो ठ्याक्क डाइभर्जन पोइन्ट यहाँबाट स्याला र यताबाट सामा गाउँ जाने पोइन्ट आइपुगेको छौँ। अब यहाँबाट सामा गाउँ त्यति टाढा चाहिँ छैन जस्तो छ, यहाँ टाढाबाट देखिसक्यो। सो अहिलेको समय भएको छ 2:30 र हामी आइपुगेका छौँ सामा गाउँ। यहाँ आउने बित्तिकै चाहिँ एकदमै एथनिक भाइब आउँछ, सबै ढुङ्गै ढुङ्गाले बनाएको घर, पछाडि ब्याकड्रपमा नाइके हिमाल छ। यहाँतिरको जीवनशैली यस्तै नै हो। सामा गाउँ आएसँगै तपाईँहरूले चाहिँ यहाँ आफ्नो फेरि इन्ट्री पनि गर्नुपर्ने हुन्छ है पुलिस चौकीमा।
3530 मिटरको उचाइमा रहेको सामा गाउँ यात्रीहरूमाझ मनास्लु सर्किट ट्रेकभरिको बस्तीहरूमध्ये उत्कृष्ट रोजाइमा पर्ने गाउँ हो। झट्ट हेर्दा सामा गाउँ दुई भागमा छुट्टिएको झैँ लाग्यो। सुरुको प्रवेशद्वारको क्षेत्रमा पुराना शैलीका घरहरू जहाँ स्थानीयहरूको बसोबास तथा खेतीपाती गरेको देखियो भने अलि माथिको भागमा आधुनिक संरचनाका घरहरू साथै पर्यटकीय चहल पहल धेरै भएको देखियो र यी दुवै दृश्य र जीवनशैलीको मिश्रणले सामा गाउँलाई अझ विशेष बनाएको थियो। यहाँ हेल्थ पोस्ट, सुविधायुक्त होटल, खाजाघर, क्याफे, किराना पसल, पुल हाउस जस्ता सुविधा भएसँगै यहाँबाट वातावरण अनुकूलको निम्ति मनास्लु बेस क्याम्प र पुङ्गेन गुम्पा हाइकको विकल्प साथै सुन्दर वीरेन्द्र ताल पनि भ्रमण गर्न सकिन्छ।
सो अहिले 4 बजेछ। यसैसँगै हाम्रो मनास्लु सर्किट ट्रेकको डे 5मा हामी सामा गाउँ आएसँगै यहाँ मण्डला होटलमा आजको रात बिताउन गइरहेका छौँ। अब वेदर बिस्तारै चिसो हुँदैछ। अब I will call it a day, see you tomorrow. अब हामी केही बेर एकछिन गाउँ डुल्न जान्छौँ। That's it, see you tomorrow.
शुभ प्रभात छ सबैजनालाई। हाम्रो मनास्लु सर्किट ट्रेकको डे 6मा हामी छौँ सामा गाउँमा र हाम्रो डे 6 चाहिँ एक्लोमेटाइजेसन डे भनेर छुट्याए पनि हामी चाहिँ आजको लागि मनास्लु बेस क्याम्प जान लागिरहेको छौँ, जसको लागि चाहिँ हाराहारी ब्याक एन्ड फोर्थ 6 देखि 7 घन्टा भनिएको छ। र आजको हाम्रो मनास्लु बेस क्याम्पको हाम्रो यात्रा कस्तो हुन्छ हामी हेर्दै जाऊँ है त।
बेस क्याम्पको निम्ति तपाईहरू साम्दो जाने पदमार्ग नछोडी निर्देशन बोर्ड नआउन्जेल दायाँ बायाँतर्फ नमोडिनुहोला। वीरेन्द्र ताल हुँदै पनि बेस क्याम्पको पदमार्ग निस्कन सकिने भए तापनि निर्देशन बोर्ड नभएकोले बाटो पहिल्याउन बढी समय खर्च हुन सक्दछ।
अहिलेको समय भएको छ 6:45। सामा गाउँबाट अघि बढ्ने क्रममा हामी यो एउटा पोइन्टमा आउँछौँ। लगभग लगभग 15 देखि 20 मिनटको हाराहारीमा चाहिँ हामी यो पोइन्टबाट यो लेफ्टतिर जानुपर्ने हुन्छ बेस क्याम्पको लागि र राइटबाट चाहिँ साम्दोतर्फ हुन्छ, लार्के पास कन्टिन्यू हुन्छ है त्यहाँबाट। सो हामी चाहिँ यो बाटोबाट हुँदै हाम्रो बेस क्याम्पतर्फ जानेछौँ। And look at the view.
पदमार्ग बेस क्याम्पसम्म नै निरन्तर उकालो भएकोले अनावश्यक सामग्रीहरू नबोक्नुहोला। सानो डे ब्यागमा न्यानो कपडा, पानीको बोतल, केही खानेकुराहरू, हाइकिङ स्टिकसँगै मौसम हेरेर क्राम्पन साथमा राख्नुहोला। यो पदमार्गबाट हामीले वीरेन्द्र तालको मनमोहक दृश्य पनि देख्न सक्दछौँ, जुन अलि माथि चढेपछि अझ राम्रो देखिनेछ।
सो अहिलेको समय भएको छ 7:50। We are on our way to the base camp. अनि अहिलेको स्थिति के छ भन्दाखेरि फुल स्टिप एसेन्ट छ। हामीले तल वीरेन्द्र ताल देख्यौँ सानो क्लिप, त्यो चाहिँ हामी फर्किने बेला भिजिट गर्छौँ। अझ 3-4 घन्टा लाग्छ माथि पुग्न।
उचाइ बढेसँगै हिमालहरू अझै नजिक, वरिपरिको परिदृश्य खुल्दै गएसँगै खुट्टाहरू पनि अलिक भारी हुँदै जानेछ। छोटो समयमा धेरै उचाइ ओगट्नको कारणले गर्दा लेक लाग्ने सम्भावना पनि उच्च हुने गर्दछ। त्यसैले हतार नगरी सुस्त तर निरन्तर पाइला चाल्दै आफ्नो शरीरलाई वरिपरिको वातावरणसँग अनुकूल गर्दै माथि चढ्नुपर्ने हुन्छ।
त्यही त। र अहिलेको समय भएको छ 8:25। हामी उहाँ तलबाट गाउँबाट आयौँ। Still we are going up, माथि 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 गइरहेको देखिरहनु होला। एट the same time हामीले त्यहाँ माउन्टेन गोट्सहरू पनि एउटा पुरा बथानै छ।
यो यात्रामा हाम्रो साथ मौसमले त दिएकै थियो, त्यसमाथि यस क्षेत्रको वन्यजन्तुमध्ये एक माउन्टेन गोटको झुन्ड खुला चरिरहेको देख्ने अद्वितीय अवसर पनि प्राप्त भयो। अधिकांशले यसलाई घोरल भनिरहेका थिए भने कतिपयले झारल, जसमध्ये म पनि एक थिएँ। तपाईँहरूले चाहिँ यसलाई के भनी चिन्नुहुँदछ कृपया कमेन्टमा लेखिदिनुहोला।
सो अहिले 9 बजेको छ। हामी बेस क्याम्प जाने क्रममा चाहिँ यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ एउटा टी हाउस छ है। तपाईँहरूलाई चाहिने सप्लाइजहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। And the view is so amazing. अब हामी यहाँबाट उक्लेर तेर्सो तेर्सो तेर्सोबाट हुँदै ठ्याक्क त्यो माथि पुगेपछि हाम्रो बेस क्याम्प आउँछ। एकैछिन 5 मिनटको रेस्ट लिएर हामी फेरि अगाडि बढ्छौँ है त। This is so awesome. So अहिलेको टाइम भएको छ 9 बजेर 55 मिनट। सो हाम्रो बाटो चाहिँ यस्तो छ। This is not for the weak hearts होइन, किनभने यहाँबाट माथि जाँदा नि बाटोहरू यस्तै साँघुरो साँघुरो छ। तपाईँहरू आउने विचार गर्दा हुन्छ भने चाहिँ अलिकति सोची सम्झी आउनु होला। हाइटको फोबिया हुनेहरूलाई पनि अलिकति अप्ठ्यारै हुन्छ, यस्तो खालको छ भर्टिकल क्लिफ ड्रपहरू। The view is so amazing. So अहिले 10 बजेर 40 मिनट गएको छ। हाम्रो अगाडि जाने बाटो चाहिँ एकदमै हिउँै हिउँ छ। सो तपाईँ आउँदा चाहिँ don't forget to bring your crampons, it'll be much more easy for you to walk. ल अगाडि बढौँ। सो अहिलेको समय भएको छ 11 बजेर 30 minute and the base camp is very far. एकदमै टाढा रहेछ हामीले सोचेको भन्दा नि, तर भ्यू चाहिँ एकदमै दामी छ। हामीले त्यहाँ ग्लेसियर आइसफलहरू पनि छ र यहाँ बाटो एकदम स्लिपरी छ। अब हामी अलमोस्ट there पुग्न आँट्यौँ। म सँगसँगै थुप्रै हुनुहुन्छ यहाँ आज बेस क्याम्पको लागि एक्लिमेटाइज गर्नलाई। र मनास्लु पनि वान साइडेड यस्तो राम्रो देखिएछ।
Hello, brother.
So finally we made it to Manaslu base camp. अहिलेको समय भएको छ 11 बजेर 40 minute and I feel so happy. हाम्रो बिहानदेखिको यत्रो लामो यात्रा चाहिँ यहाँ आएर सफल भएको छ। And the view is so amazing. र एकदमै सबैभन्दा राम्रो चिज भनेको हाम्रो मनास्लु हिमाल हो, जुन चाहिँ यस्तो राम्रो देखिएछ। र त्यो मात्र नभएर हामी वरिपरि हेऱ्यौँ भने पनि हिउँै हिउँ छ, रमाइलो छ। यो खुसी मलाई मात्र होइन, यहाँ आउनुहुने सबैलाई भएको छ। र यदि तपाईँहरू यो सर्किट गरिरहनु भएको छ भने चाहिँ यहाँ चाहिँ तपाईँ पक्का आउनु पर्ने हुन्छ। You will not regret it.
4800 मिटरको उचाइमा रहेको मनास्लु बेस क्याम्प 8163 मिटरको उचाइ भएको संसारकै आठौँ अग्लो हिमाल मनास्लुको आधार शिविर भएसँगै एउटा चर्चित ट्रेकिङ गन्तव्य हो। मनास्लु हिमाल पर्वतारोहीहरूको निम्ति यो आधार शिविर पर्वतारोहणको क्रममा तयारी गर्ने वासस्थान बन्दछ। इस्वी सम्मत 2023 को तथ्याङ्क अनुसार 3317 भन्दा बढी पर्वतारोहीहरूले मनास्लु हिमालको सफलतापूर्वक आरोहण गरिसकेका छन्, जुन सङ्ख्या अहिले झनै बढेको छ। मनास्लु बेस क्याम्पले पर्यटन र पर्वतारोहणको क्षेत्रमा नेपालको अर्थतन्त्र र रोजगारीमा धेरै ठूलो भूमिका निर्वाह गरेको छ।
सो यही थियो हाम्रो मनास्लु बेस क्याम्पको वान डे हाइक। र यहाँ आएपछि यस्तो वर्थ it भयो, यहाँको भ्यूहरू पनि यस्तो मजाले खुल्यो। मनास्लुदेखि लिएर हाम्रो नाइके पिक, पाङपोचे, सेउला, गणेश वेस्टदेखि लिएर पिक 29, खाङ्रू सब देखिएको छ। सो तपाईँहरू आउँदा पनि please visit Manaslu base camp.
यसरी नै हामी आरामले तल फर्कियौँ र मनास्लु सर्किट ट्रेकको पाँचौँ दिन पनि सामा गाउँ मण्डला होटलमै रात बितायौँ। पछिल्ला दिनहरूमा हामीलाई हिमालले बोलायो र हामी पुग्यौँ पनि। हिमालले दिएको आशिष र थपिदिएको ऊर्जालाई चुनौती दिन अब हामीलाई लार्केला पासले पर्खिरहेको छ।